Welcome back my YouTube channel Twin Shiva Shivani. साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आज न्यू भिडियो न्यू भ्लगका साथ पुनः हजुरसम्म आइपुगेको छु। यहाँ चाहिँ राति अलिअलि पानी परेको थियो, अघि बिहानसम्म पानी परिरहेको थियो। अहिले चाहिँ घाम लाग्न सुरुसारमा छ साथीहरू। मैले चाहिँ खाना पकाउँदैछु यसरी, अनि चुलोमै हो कि ग्यास छैन, त्यही भएर मेरो कस्तो लाग्छ मेरो भिडियो सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट गर्न नछोड्नु होला भन्दै हजुरसम्म चाहिँ मैले आज गरेको दिनचर्या के के हो सब मैले हजुरलाई देखाउने छु साथीहरू। साथीहरू म चाहिँ बारीतिर आएको छु अहिले भन्नुपर्छ। किन आएको भन्दा मैले त्यहाँ धनियाँ टिप्न आएको कि तरकारीमा हाल्नलाई। यो चाहिँ आलुको खेत हो, यसमा आलु लगाएको थिएँ मैले। अनि पानी हालेर अब के लाउने हो कि अब मकै लाउने हो साथीहरू। कामै काम छ, कामै काम छ, के गर्ने हो र। यस्तो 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 धनियाँ यस्तो भएको छ हेर्नुहोस् साथीहरू। लसुनको पात एउटा भएन कि मेरो करेसा बारी। फाइनली गाइस मैले चाहिँ धनियाँ टिपिसकेको छु। अब चाहिँ म कतिर जानुपर्ने हुन्छ। साथीहरू मैले चाहिँ यो केराउ र अनि आलुको तरकारी पकाएको छु, हेर्न सक्नुहुन्छ। भात अघि नै बिहानै पाइसक्यो कि, भात चाहिँ बिहान खाएको, पानी परेर लास्ट हेर्नुपर्छ, बिहानै भोक लागिसकेको छ। सटरडे एकदम आज यस्तो मौसम कुल कुल छ। हिजो अस्ति पनि हिजो पनि अलिअलि पानी परेको थियो, आज एकदम कुल छ कि मौसम, पानी परेको छ अलिअलि।
देखाइदिउँ मौसमलाई नि।
अनि आज खानपिन खाएर चाहिँ अब म कपडा सिलाउँदैछु। अनि त्यति खासै पर्फेक्ट त छैन कपडा सिलाउनु, तै पनि बसी बिहालो गरिहाल्नु, अलिकति अलिअलि आफ्नो खर्च पानी चल्छ भनेर अनि मैले कपडा सिलाउँछु छुट्टी भएको समयमा। साथीहरू मेरो भिडियो कतिको हेर्नुहुन्छ अलिकति सब्सक्राइब बढाइदिनुहोस् गाइज। एकदम स्याडफुल म छु कि आजभोलि एकदमै। पहिला पहिला भ्युज पनि त्यति खासै राम्रो जान्थ्यो, आजभोलि जान्छ भ्युज, तर सब्सक्राइब त एकदम न्यून कम छ कि। दिनमा 5वटा सब्सक्राइब भयो भने मेरो एकदम काफी हुन्थ्यो। अहिले दिनमा सब्सक्राइब बढाउनु एकदम गाह्रो छ। मेरो कन्टेन्ट भनेको त्यति खासै राम्रो नभएको कारणले होला सायद मेबी। अनि साथीहरू अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले घाम लागेको छ। म चाहिँ कपडा सिलाउँदैछु। साथीहरू म चाहिँ आइपुगेको छु आज बारी। हेर्नुहोस् दुईवटा जाने भनेको थिएँ घाँस दाउरा काट्न, अलि अबेला हुन्छ कि जस्तो भएर कि त्यही भएर बारीतिर आइहाल्नु। धेरै भयो यो खेती नहेरेको, गाउँ यस्तो छ कुरै नगरौँ भने कोही अल्गो अल्गो धेरै अल्गो छ, कुनै कुनै धेरै भर्खर साना खान कुनै के हो के हो भइरहेको कि यो बिउ गतिलो नभएर। तर गत सालभन्दा यो साल चाहिँ अलि सन्तोषजनक छु कि। पोषण चाहिँ विजयनाथ भनेर लगाएको हेर्नु साथीहरू, एउटाको एउटा एउटाको एउटै भएको थियो। अहिले चाहिँ राम्रो छ गाउँ भन्नुपर्छ। मैले चाहिँ तपाईँहरूलाई गाउँ देखाउँदैछु साथीहरू, हेर्नु है मेरो गाउँ यस्तो छ साथीहरू। यस्तो भयो कि आज म काम गर्ने नै भनेको थिएँ, अरू काम अब के गर्ने, अस्ति भर्खर पानी हालेको, पानी त सुकिसकेको थियो। My God. अनि घरि के हुन्छ घरि के हुन्छ, अहिले त घाम लागेको छ, बिहान चाहिँ एकदम अन्धधुन्द थियो साथीहरू। साथीहरू म चाहिँ घाँस काट्दैछु, दाउरा काट्ने भनेर आएको, यस्तो राम्रो घाँस देखेँ कि, घाँस देखेर घाँस काट्दैछु। हाम्रो ससुराका बाख्रा खान् के अरे गाईडिँगा खान्, घाँस काटिदिनु पऱ्यो, भ्याइँदै भ्याइँदैन अब के गर्ने, बारीमा घाँस त छ, अब घाँस काट्न भ्याइँदैन। हातले रुचेछ हातले।
घाँस काट्दैछु कि आज यस्तो दाउरा काट्यो भनेर आएको, यहाँ घाँस देखेँ आफ्नो बारीमा, त्यही भएर घाँस काट्दैछु। अनि मसँग त गाईडिँगा केही पनि छैनन्, हाम्रो सासु ससुराको गाईडिँगा छन्। यस्तो राम्रो पुरो घाँस रहेछ, देख्न सक्नुहुन्छ यति राम्रो। फेरि घाँस काट्ने एकदम स्पोर्ट मान्छे हो क्या, तर वास्तवमा भन्यो भने घाँस काट्न एकदम छिटो घाँस काट्छु। तर यो गाउँभरि चाहिँ एकदम घाँस छ गाउँमा। अब यो सानो गाउँ भएको बेला त त्यो बेला काटेको भए हुन्थ्यो होला। अब गाउँ ठुलो भइसकेको छ, फैलिसकेको छ, त्यही भएर अब छेउछेउ घाँस काट्दैछु। यति घाँस बनाएको छु, यति घाँस बनाएँ साथीहरू मैले। अब यो घाँसलाई मैले लग्दैछु। आँसु पनि लगाउनु पऱ्यो कि साथीहरू। मैले त्यहाँबाट चाहिँ यति घाँस उठाएर अब सब घर जानु पऱ्यो। 5:30 हुन आँटिसकेको छ। साथीहरू खाना खाएर एकछिन पढ्नुपर्ने हुन्छ, घरको कति काम हुन्छ। अनि घाँस चाहिँ यति छ, टोटल्ली घाँस यति भयो। अब चाहिँ यसलाई मैले बाँध्छु, पुलो बनाउँछु अनि घरतिर जान्छु म। साथीहरू मैले चाहिँ यति मात्रै घाँस काटेको थिएँ, अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। साथीहरू म चाहिँ घर आइपुगेको छु घाँस लिएर। पछाडि हेर्नुहुन्छ घाँस खबर लगाइसकेको छ। अब चाहिँ म घर जान्छु साथीहरू। मेरो भ्लग कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुमलाई सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै म चाहिँ घाँस लगेर घरतिर जाँदैछु साथीहरू।
साथीहरू मैले चाहिँ आँगन बढार्दैछु, बढार्दा बढार्दै म त फेरि बाटोसम्म पुग्न आँटिसकेको छु। हेर्न सक्नुहुन्छ बाटोमा थिएँ एकछिन हिँडेर फर्केँ।
साथीहरू मैले चाहिँ साँझको पर्न आँटिसकेको छ। मैले चाहिँ दाउरा चिर्दैछु। ओहो साथीहरू गाह्रो भयो चिर्न, कति साह्रो हो क्या। साथीहरू हेल्प गरिरहेछन् मेरो मोरमो छोरोले, मान्छेभन्दा ठुलो बन्छ रहेछ। मेरो दाउरा चाहिँ साथीहरू कस्तो छ साथीहरू कमेन्ट गर्नु होला। साथीहरू मैले दाउरा चिरिसकेको छु। यहाँ बाबु नानी चाहिँ यस्तो दाउरा हाल्यो हाल्यो लगे जाऊ, यो केटा माथि लगाउनु यसो। ओएमजी लगे जाऊ ल, यो मात्रै लगे जाऊ ल, लगे जाऊ अनि फेरि आउने। यसरी मेरो नानी बाबुले पनि यसरी दाउरा बोकेर दाउरा लगेर चुल्हामा राखेका छन्। जाऊ लिएर आउनु वहीँबाट। यसरी बोकिरहेको छ नि। मैले चाहिँ रोटी पकाइसकेको छु, तरकारी पनि पकाइसकेँ। अब एकछिनपछि मैले खानुपर्ने हुन्छ। साथीहरू यहाँ मोबाइल पाइनँ भनेर रुनुभयो। साथीहरू अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। Bye, have a sweet dream.